बहिनीहरूसँग पनि हामीले भेट्यौँ, त्यो ठाउँमा पनि हामी पुग्यौँ। इट्टाहरू तपाईँले त्यहाँको इट्टाहरूले हेर्नुहोस्, यो इट्टाहरू सायद यो आजको इट्टा होइन, यो कहिलेको इट्टा तपाईँ हेर्नुहोस् त, यो इट्टा आजको इट्टा हो त यो? ल हेर्नुहोस् त तपाईँले, यो आजको इट्टा छ त यस्तो छैन नि। यो इट्टा तपाईँको धेरै, जस्तै तपाईँले यो टाइपको इट्टा तपाईँले कहाँ पाउनुहुन्छ भने लुम्बिनीमा पाउनुहुन्छ। यो धेरै पुरानो हो क्या। अब यद्यपि पुरातात्विक विभागले केही खोज अनुसन्धान अहिले त्यहाँ सुन्दाखेरि, अहिले यसो हेर्दाखेरि त एउटा रुख र थुम्को जस्तो छ, तर त्योभन्दा अगाडि पहिले त्यहाँ ठुलै थुम्को रहेछ क्या। त्यो अहिले जग्गा धनीसँग पनि हामीले बुझ्दाखेरि त्यहाँ ठुलै थुम्को रहेछ। त्यसलाई चाहिँ तपाईँको खेतीपाती गर्ने हिसाबबाट चाहिँ होइन, उहाँहरूकै जग्गा रहेछ।
मेरै हो जग्गा,
यो खेतीपाती गर्ने हिसाबबाट चाहिँ तपाईँको चाहिँ भनौँ न त्यहाँ यसलाई चाहिँ अलि सार्दै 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 साँघुरो बनाएर रहेछ।
मेरै हो। पानी जान्थेन, ओभानो हुन्थ्यो क्या पहिला, ओभानो जति पानी अहिले बल्ल पानी।
यहाँ पहिला पहिलाको मान्छेको भनाइ चाहिँ के रहेछ भने यहाँ चाहिँ अघि पछिल्लो चरण यो अभिव्यक्ति आइसकेपछि उहाँहरूलाई पनि होइन यो कुरा त सत्यता रहेछ कि क्या हो, नभइकन त त्यसै विषय आएन भनेर चाहिँ तपाईँको भनेको छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्रको हामीले संरक्षण गर्नुपर्छ, यसको सम्वर्धन गर्नुपर्छ। यो जग्गालाई तत्काल नेपाल सरकारले अधिग्रहण गरेर उहाँहरूको बरु लागेको क्षतिपूर्ति कति हो, क्षतिपूर्ति दिएर यहाँ तत्काल एउटा अनुसन्धान गरिहाल्नुपर्छ पुरातात्विक विभागले। किनभने त्यो पुरातात्विक विभागले यसलाई तपाईँको चाहिँ सिल गरेर यहाँबाट चाहिँ तपाईँको चाहिँ एउटा केही अनुसन्धान गर्यो भने केही रियालिटीहरू, केही सत्यताहरू, केही सत्य तथ्य कुराहरू आउन सक्छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुरामा चाहिँ अब हामीले अलिकति गम्भीर ढङ्गबाट लिनुपर्छ। यसलाई चाहिँ तपाईँको चाहिँ कतिपय मानिसले रमाइलो पनि मानिरहेछन्, कसैले उडाइरहेका पनि छन्। Gautam Buddha was born in India भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुहुन्छ भने हाम्रा नेपालका प्रधानमन्त्रीले पनि त चाहिँ तपाईँको चाहिँ कुनै तथ्यको आधारबाट यो कुरा राख्दाखेरि कुनै अनुपयुक्त कुरा त होइन। यसमा केही न केही सत्यता भएर नै चाहिँ तपाईँको कुराकानीहरू राखिएको छ। अझ तपाईँले ठोरीतिर चाहिँ जानुभयो भने पनि चाहिँ त्यहाँ पनि चाहिँ भनौँ न चाहिँ त्यो ठाउँ छ। अझै लवकुश जन्मेको ठाउँ कहाँ रे यो? अझ हजुरको वाल्मीकि आश्रम यो कहाँनिर छ? हो, वाल्मीकि आश्रम। जस्तो तपाईँको यो राम र चाहिँ सीताबाट दुईटा छोराहरू जुन लव र कुश भनेर चाहिँ भन्थ्यो, त्यो लव र कुश जन्मेको ठाउँ पनि यहीँ, वाल्मीकि आश्रम पनि यहीँ छ हेर्नुहोस् चाहिँ। अनि तपाईँको चाहिँ मान्छेले हुन त अहिले धेरै तर्क वितर्क बहस होइन यो आइरहेछ। त्यतिखेर त ए बाबा भनौँ न चाहिँ तपाईँको चाहिँ राम चाहिँ उहाँ टाढाबाट चाहिँ उता इन्डियाबाट चाहिँ एकै दिनमा त चाहिँ यहाँ यसरी आउने अथवा त्यस्तो स्थिति त थिएन होला होइन। त्यो कारणले गर्दाखेरि पक्कै पनि धेरै आधारहरू चाहिँ राम यहीँ जन्मेको भन्ने कुराकानी छ। भारतको कुरा अब यो विरोध गरे जस्तो हुन्छ। हेर्नुहोस्, यिनी मान्छेहरू भारतीयहरू विशेष गरी शासकहरू यिनी राजनीतिमा पनि चाहिँ तपाईँको नेपालमाथि अतिक्रमणै गर्छन् होइन, तपाईँको चाहिँ धार्मिक रूपमा पनि अतिक्रमणै गर्छन्, जम्मै कुरामा चाहिँ यिनीहरू अतिक्रमण गर्छन्। यो जबसम्म 3 करोड राष्ट्रवादी नेपालीहरू छन्, जबसम्म यो देशलाई माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तबसम्म यहाँ भारतले जतिसुकै गिद्धे नजर लगाए पनि आजसम्म नेपालले सधैँ स्वतन्त्रताको झन्डा फहराउन सफल राष्ट्र हो यो नेपाल। यो राष्ट्र कुनै पनि दिन कुनै पनि क्षण तपाईँको भारतको त्यो गिद्धे दृष्टिमा तिमीहरूले गिद्धे दृष्टिमा राखे पनि यो तिमीहरूको चाहिँ भनौँ न चङ्गुलमा जाने दिन चाहिँ कुनै पनि दिन आउँदैन। यो कुरा चाहिँ सम्पूर्ण देशवासी, मलाई लाग्छ राष्ट्रवादी नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीको भोइस हो, यो मेरो भोइसको कुरा होइन। यहाँ लाग्ला अहिले माडीको यो अयोध्यापुरीमा आएर सरोज ध्वज भण्डारीले यो विषय राख्यो, यो कुरा त्यस्तो होइन। आज किन आज चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि आज खोजको विषय बनिरहेको छ, किन चासोको विषय बनिरहेको छ? पक्कै पनि यसमा केही रियालिटी छ। त्यस कारणले गर्दाखेरि पनि म तत्काल फेरि पनि भन्दैछु, नेपाल सरकारले यहाँ 2-4 बिघाको चाहिँ यो क्षेत्रलाई तत्काल अधिग्रहण गरेर नेपाल सरकारले उहाँहरूलाई क्षतिपूर्ति दिएर यहाँ एउटा अनुसन्धान गर्नुपर्छ, यहाँ अन्वेषण गर्नुपर्छ, राष्ट्रिय पुरातात्विक विभाग आउनुपर्छ। अहिले विषय यति नै हो, मैले यति विषय राखेँ। हस्त नमस्ते।